रोल्पामा पहिलोपटक चिनिया कम्पनीको मल प्रयोग गरिएको छ। जिल्लाको माडीचाैरका कृषकहरूले तरकारी र तोरी बालीमा चिनिया कम्पनी खुन्हा एक्सपोर्ट इम्पोर्टद्वारा उत्पादित वान्टर नाइट्रेट 20-20-0 र वाटर सोलुसन 26-0-0 नामको मल प्रयोग गरेका हुन्। विशेष गरी तरकारी र अन्न बालीको खेती गर्दै आएका माडीचाैरका कृषकहरूले निर्वाहमुखी खेती गर्दै आएका छन्। वर्षौंदेखि खेती गर्दा पनि राम्रो आम्दानी नभएकाले थोरै मेहनतमा धेरै उत्पादन गर्ने उद्देश्यले चिनिया मल प्रयोग गर्न थालेको कृषकहरूको भनाइ छ।
तरकारीको खेती गरिसकेपछि अब अन्य अरू अरू सबै अब किनेर खानुपर्छ। त्यसले गर्दाखेरि अब वर्ष दिनलाई चाहिँ पुग्छ प्रशस्तै र अब अहिलेसम्म अब त्यो बालबच्चाहरूको नाति नातिनाहरूको खर्च सबै पुरा पुगिरहेको छ।
थोरै लागतमा धेरै फसल आउने कुरा। त्यसपछि अब माटोको अवस्था पनि के हो त भन्दाखेरि जुन पहिले प्रयोग गरिरहेका छौँ त्यो अवस्थालाई सबै सुधार्दै लैजान्छ भन्दा हाम्रो किसानहरूले खोजेको कुरा नै यही हो। र हामी आजको यो उहाँहरूको भेटघाट अनुभवबाट यहाँ किसानहरू निकै उत्साहित हुनुहुन्छ।
जिल्लामै पहिलो पटक परीक्षण गरिएको मलको प्रभाव कस्तो छ भन्ने बारेमा बुझ्न हालै मल उत्पादक कम्पनीका प्रमुख जिग्मी सहितको चिनिया टोली माडीचाैरमा आएको थियो। उक्त टोलीले मलको प्रभावबारे कृषकहरूसँग जाँचबुझ गरेको थियो। सिँचाइको अभाव भएका ठाउँमा पनि यो मल प्रयोग गर्दा राम्रो उत्पादन हुने, माटोलाई पनि खुकुलो बनाउने भएकाले झारपात र जंगल उखेल्दा पनि जरैबाट उखेलिने उनीहरूको भनाइ छ। खास गरी चीनले पनि कृषिबाटै आर्थिक समृद्धि ल्याएको भन्दै नेपालमा पनि कृषि क्रान्ति गर्न यो मल राम्रो माध्यम बन्न सक्ने कम्पनीका प्रमुख मीको भनाइ छ।
ང རའི སེམས ཤུགས ཁྱེར དུས ཙམ པ ད དངོས གནས ཡག པོ ཡོང གི རེད བསམ བསམ རེ ཞིག འདུག ག རེ ཟེར ན ང ཚོས དཔེར ན དེ བྱས པ ཡིན ན ས ཆ ཆུང ཆུང ཅིག རེད། དེ ཡག པོ ཅིག བྱེད ཐུབ པ ཡིན ན ནེ པ ལི གང ཚར ཁྱབ འགྲོ གི རེད བ། ག ལེ ག ལེ ལམ སང ཁྱབ།
चिनिया राष्ट्रपतिको वान बेल्ट वान रोड कार्यक्रममा कृषिलाई जोड दिएकाले सोही अवधारणा अनुसार नेपालको कृषि क्षेत्रमा सहयोग गर्न चाहेका छौँ। विगत 5 वर्षदेखि नेपालको कृषि क्षेत्रको अनुसन्धान गरी यसको प्रवर्धन गर्न आफूहरूले योजना बनाएको उहाँले बताउनुभयो। तर नेपाली कृषकहरूले परम्परागत खेती प्रणालीको सोचलाई त्यागेर वैज्ञानिक सोच बनाउन आवश्यक रहेको मीको सुझाव छ। कृषिमा आत्मनिर्भर बनाई नेपालको कृषि उत्पादनलाई निर्यात गर्ने सम्मको योजना बनाएको मीको भनाइ छ। मल र अन्य कृषि सामग्रीको खरिद बिक्री गर्दा कम्पनी र कृषक बीच सिधै कारोबार हुने भएकाले बिचौलियाको पनि अन्त्य हुने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।